श्री स्वस्थानी भगवतीको 10 श्लोकलाई, 10 श्लोकबाट 15 श्लोकसम्म 5 श्लोकलाई श्रवण गरौँ। सबैले हातमा पुष्प लिनुहोला र सबैले श्री स्वस्थानी भगवतीलाई सम्झिएर प्रार्थना गर्नुहोला। स्वस्थानी कनजे चढाउन जते इच्छा छ सद्भक्तको, जम्मा 108 क्रमले राख्नु गनी वस्तु त्यो। सारा वस्तु चढाउनु क्रमशः त्यो वेदको मन्त्रले, पूरा हुन्छ सबै मनोरथ छिटै श्री शक्तिको भक्तिले। पूजा त्यो क्रमले सकेर निसीमा जाग्राम बस्नु अनि प्रातःकाल उठी विसर्जन गरोस् कर्तव्य यो हो भनी। आठवटा पर सार्नु 100मा सम्पूर्ण वस्तु गनी। स्वामीलाई दिनु प्रसन्न मनले खानु हवस् यो भनी। छैनन् स्वामी भने प्रसाद सब त्यो सत्पुत्रलाई दिनु। छोरो छैन र मित्र पुत्र छ भने त्यसलाई नै त्यो दिनु। कोही छैन भने बगाउनु लगी भागीरथीमा अनि स्वस्थानी कन सम्झनु मन मनै इच्छा पुगोस् लौ भनी। पूजा यो क्रमले सकेर जति छन् आफ्ना र श्रोतागण, पार्नु पुरोहितलाई खुसी जनले दी दक्षिणा भोजन। सारालाई गराई तुष्ट व्रत त्यो गर्ने व्रतीले पनि खानु मालपुवा छ जो सय त्यही यसको नियम हो भने। गर्नु पर्दछ वर्ष वर्ष दिनको नै माघमा यो व्रत। दुखी दीन दरिद्रको दुखारी गर्नेछ त्यसले हित। गर्दा यो व्रत मिल्छ श्रेष्ठ फल जो त्यसको गरी वर्णन। सक्दैनन् जब शेषले पनि भने को सक्छ अर्को जन। सक्दैनन् यदि शेषले पनि भने को सक्छ अर्को जन। हामीले नेपालीमा 5 श्लोकलाई श्रवण गरिसकेका छौँ। अब सबैले हातमा पुष्प लिनुहोला, श्री स्वस्थानी भगवतीलाई मनमा सम्झिनुहोला र सबैजनाले श्री स्वस्थानी भगवतीलाई सम्झँदै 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 ध्यान गर्नुहोला। हामी प्रार्थना गर्छौँ। प्रार्थना गरिसकेर आजको अध्यायलाई श्रवण गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचलं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी भगवती देव्यै नमो नमः भनेर दर्शन गर्नुहोला, चढाउनुहोला र सबैले एकचित्त भएर श्री स्वस्थानी भगवतीको दिव्य महिमालाई श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, हजुरलाई संक्षेपमा मात्र भन्छु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मदा भए। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले बिरणीले यथा योग्य हित गरी पालिराख्नुभयो। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गरी बक्स्योस्। तब कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल बसी सभा गरी भन्न लाग्नुभयो, हामीहरूका स्त्री छैन, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ न। कन्या माग्न दक्ष प्रजापतिको छेउ कसलाई पठाउँ भनी सबैले मिलेमतो गरी नारद मुनि, हजुर त दक्ष प्रजापतिको छेउमा जानुहोस् र कन्या हामीलाई दिनुहुन्छ कि दिनुहुँदैन एकचोटि बुझेर आउनुहोस् भनी पठाउनु भयो। यति देवताका वचन सुनि नारद मुनिले लौ भनी दक्ष प्रजापतिका घरमा जानुभयो।
दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले पाले बक्स्यो भनी सोद्धा नारदले पनि आफूलाई देवताहरूले पठाउनु भएको कुरा वृत्तान्त कहनुभयो र हजुरका 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिऊ भनी बिन्ती गर्दाखेरि यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भन्नुहुन्छ, हे नारद मुनि, भलो भन्नुभयो, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई हजुरका यस अनुमति रूप अमृत रूपी वचनले गरिदिए। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जहिले भन्छौ तैले जस जसलाई दिनु भनी भनौला त्यस त्यसलाई दिउला। अब हजुर देवताहरू भए ठाउँमा जानुहोस् र विवाहको दिन ठहराई पठाउनुहोस्। त्यसपछि उनले नाना प्रकारले पूजा गरे। यस्ता दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग जान लाग्नुभयो। देवता छेउ पुगी दक्ष प्रजापतिसित भएको सबै वृत्तान्त आज नारदजीले सुनाउनु भयो। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिने निर्णय भयो। अब विवाहको दिन ठहर्याई पठाऊ भनेर भनिसकेपछि यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मंगल यात्रा गरी आफ्ना मर्यादाले सतीबाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान गरिदिनुभयो। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा जानुभयो। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाउनुभयो र यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैन, अब मलाई कन्यादान कसले देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर प्रजापतिको 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी छिन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जान्छु भनी दक्ष प्रजापतिका घरमा भूतभावन भोलेनाथ जानुभयो। प्रजापतिले महादेव आएको देखे टाढैबाट, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी बिरणीसँग कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिको घरमुनि पुगी पुगी बोलाउन लाग्नुभयो। दक्ष प्रजापतिले झ्यालबाट निस्की माथि आऊ, हे महादेव, तिमी मेरा घरमा के कति कामले आयो? उनले मलाई महादेवलाई अत्यन्तै हेलासित यस्तो कुरा भने। तब महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउनुको मेरो अरू केही पनि काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भई सतीदेवी रहेकी छन्, योग्य पनि छु, बरु मलाई नै कृपा गरी सतीदेव देऊ। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भन्छन्, हे पापिष्ट, मेरी कन्या सतीदेवी तँलाई योग्य कसरी होला? त कस्तो भनी खरानी घस्ने, सर्पको गहना लगाई, बाघको छाला ओढी, डमरू त्रिशूल हातमा लिई बुढा गोरुमा चढी हिँड्ने, मसानको बास गर्ने, विष आदि इत्यादिलाई खाने, दिगम्बर देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरो मुख्यांशी आई यस्तो कुरा गरिस्, जा मेरा घरमा तँलाई स्थान छैन, नबस। यति भनी महादेवलाई पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहु मन दुखाई बाहिर आएर नदिने भई दिन्न भने भइहाल्थ्यो नि, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी भगवान विष्णु छेउ जानुभयो। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछ्याउनामा बसाली के कामले परिश्रम गरी बक्स्यो भनी सोध्नुभयो। महादेव भन्नुहुन्छ, हे विष्णु, आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वृत्तान्त भन्नुभयो। मेरा स्त्री छैनन्, यस कारणले मेरो घर छैन, यति कुरा गर्न आए। जसो गरी ती कन्या मेरी होली त्यसै गरी बक्स्योस्। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भन्नुहुन्छ, हे ईश्वर, यो काम म पार लाउला, सन्देह नगरी बक्स्योस्। दक्ष प्रजापति छेउ जान्छु र नआउन्जेल हजुर यहीँ राजभरि गरी बक्सेला। यति विष्णुले भनेको सुनि महादेवलाई पर्खाई दक्ष प्रजापतिको घरमा भगवान विष्णु जानुभयो। दक्ष प्रजापति विष्णु आएको देखि माथि राखी आदर गरी बिछ्याउनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधे। र विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, कोही केही माग्न भनी आएको तिमीले दिने भए माग्छु। तब दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, हजुरले मागेपछि जेसुकै मागे पनि अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेको सुनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भई अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर।
यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भन्न लागे, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त थिएन, के गरौँ, मैले बाचा हारे दिनु पर्यो। ती कन्या तिम्री भइन्, सो दिन ठहर्याई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ जानुभयो। विष्णु आएको देखि महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, हजुर गएको काम कसो भयो? तब विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो त भयो, तर मलाई भनी मागी आए। तपाईले वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान लिए, कन्यादान दिए पनि श्राप गरौँला भनी भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरा बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहाँ आइबस भनी बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा चली तपाईको हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला। विष्णुले यति दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त कहनुभयो। यति विष्णुका वचन सुनि महादेव लौ भनी हर्ष गरी कैलाश पर्वत जान लाग्नुभयो। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी अमृत कथा दक्ष कन्या देवता विवाह वर्णनम नाम तृतीयोध्यायः। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। आजको तृतीय अध्यायलाई पनि हामीले श्रवण गरिसकेका छौँ। समादरणीय भक्त सज्जन, हजुरहरूले पनि अब जहाँ जहाँबाट जुन जुन अवस्थाबाट हेरिरहनु भएको छ, हातमा पुष्प लिनुहोला र प्रार्थना गर्नुहोला। हामी पुष्पाञ्जली गर्छौँ। तत्पश्चात आजको कथालाई हामी यही विश्राम गर्नेछौँ। ओम उपनयतु मंगलम्ब सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्या चेतसां भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरी। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वरी। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। यस्ता प्रकारले हामीले आजको अध्यायलाई पनि श्रवण गरिसकेका छौँ। समादरणीय भक्त सज्जन, यो भिडियो हजुरहरूले जहाँ जहाँबाट हेरिरहनु भएको छ, देश परदेशमा रहनुहुने हाम्रो धर्म संस्कार र संस्कृतिलाई माया गर्नुहुने धेरै भक्तहरू पनि हुन सक्नुहुन्छ। देश परदेशमा अहिले श्रमजीवी भएर कार्य गरिरहनु भएको छ, उहाँहरूलाई पनि श्री स्वस्थानी भगवतीको व्रत कथा श्रवण गर्ने इच्छा धेरै हुन सक्छ। त्यसै कारणले गर्दाखेरि यो भिडियो हेरिरहनुहुने भक्तहरूले जति सक्दो धेरै सेयर गरेर आफ्ना आफन्त समक्ष जो देश परदेशमा हुनुहुन्छ उहाँहरू समक्ष पुर्याउन पनि मद्दत गर्नुहोला भन्दै आजको बसाइबाट म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।